नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई घरमै कसरी चिकेन बिर्यानी बनाउने र कसरी टेस्टी चिकेन बिर्यानी बनाउने भन्ने बारेमा देखाउन गइरहेको छु।
पहिला यो हाल्छु। हामी उसमा बेसार चाहिँ त्यो उसमा तेलमा हाल्ने हो कि, त्यही भएर मसला, जिराको धुलो, खुर्सानीको धुलो यति त हाल्नै पर्यो। अब मासु धेरै छ कि 2 चम्चा त हाल्नै पर्छ, अलि बढे यति हालौँ। हल्का लसुनको पेस्ट यो भयो। अब बिर्यानी मसला हालौँ।
बिरयानी मसला होइन नि त्यसमा बिरयानी मसला हो र?
हजुर, यसमा टेस्ट आउँछ कि थोरै हाल्नुपर्छ। यसमा थोरै बिर्यानी मसला है, यसमा यति हालौँ। अनि अलिकति मिट मसला, मिठो टेस्ट हुन्छ कि यिनीहरूले।
तेल, हल्का तेल तताएर अनि यसमा मेथी पड्काएर हाल्नुपर्छ।
अब यसमा 1 चम्चा अलिकति बेसार हालेर झ्वाइँ हानिदिने।
अनि चट्ट लाएर मेरिनेट मिक्स गरेपछि यसमा हल्का कलर फुड पनि हालिदिनुपर्छ र सबै हालेर चट्ट लाएर मोलेपछि तपाईहरुले यसलाई केही समय चाहिँ राख्नुपर्ने हुन्छ। सक्नुहुन्छ भने फ्रिजमा राख्ने, सकिँदैन भने बाहिरै राख्दा पनि हुन्छ। अब 15-20 मिनटदेखि लिएर 1 घन्टासम्म राखेको राम्रो हुन्छ। यसलाई चट्ट पुरै मोल्नुपर्छ, किनभने यसको भित्रसम्म मसलाहरू र नुनहरू गयो भने बढी टेस्टी हुन्छ। अब यसलाई चट्ट हामीले चाहिँ फ्रिजमा राख्दैछौँ, केही समय लागि फ्रिजमा राख्दैछौँ। अनि यसलाई केही समयपछि चाहिँ फेरि युजमा लिएर आइन्छ। अब चाहिँ प्याज त्यहाँ फुराउनु पर्छ। फुराएर केही प्याज चाहिँ बाहिर निकालेर राख्नुपर्छ, त्यो चाहिँ बिरयानीमा हाल्नुपर्छ। अब चाहिँ हामीले मासु पकाउँदैछौँ। मासु पकाएर छुट्टै राख्नुपर्ने हुन्छ। चट्ट कस्तो राम्रो याम्मी देखिएको छ। अब यता चाहिँ अब चामल पकाएर आधी जस्तो पकाउने, हल्का बोइलिङ गरे जस्तो गरेर यसलाई सेलाएर राख्नुपर्ने हुन्छ। क्या मिठो बास आएको।
सेलाउन पर्छ यो, कति बेला सेलाउने
चल्ल यसलाई केही समय सेलाएपछि चिकन पाक्दैछ। अब चिकन तकरिबन पाकिसक्यो। अनि फेरि यसलाई त्यो मासुलाई हाल्ने टमाटर, त मासुमा टमाटरहरू सबै हालिसकेपछि रेडी भयो। यता प्याज फुराएर रेडी छ। अब सम्पूर्ण रेडी भइसक्यो। अब हामीले यो उसमा मासुमा हल्का ग्रेभी बनाउनु पर्ने हुन्छ, किनभने बिरयानीमा चट्ट कलर आउनु पर्ने हुन्छ। तपाईँहरू देख्नुहुन्छ, अलि राम्रोसँग पकाउनु पर्छ। अब हामीले टमाटर पनि हालियो टेस्टको लागि। अब पाक्ने बेला हुँदैछ। अब यसमा टेस्ट अनुसारको मिट मसला नै हालिदिएपछि यम्मी हुन्छ, ग्रेभी, चिकन ग्रेभी हुन्छ।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामीले घरमै कसरी बिर्यानी बनाउँछौँ भन्ने। अब यसमा धनियाँ हालिदिने चट्ट, धनियाँको बास्ना मिठो मान्नेहरूले, नत्र नहाल्दा पनि हुन्छ। धनियाँ हाम्रो घरमा चाहिँ धनियाँ अलिक बढी मन पराउँछ, त्यही भएर हरेक तरकारीमा धनियाँ हाल्छौँ नै हामीहरू। अब बिर्यानीको स्टार्ट भयो पकाउने। चट्ट लाएर हामीले यो भाँडो बसालियो। अब यसमा चाहिँ टक्क घिउ हालेर टक्क तेजपत्ता सेतपत्ता सबै फुराएर सबै रेडी पारेपछि त्यहाँ हामीले त्यो चामल अहिले बोइलिङ गरेको चामल हालिन्छ। बोइलिङ गरेको चामल हालेपछि तपाईँहरू हेर्दै हुनुहुन्छ। अब टक्क चाहिँ चामललाई त्यहाँ हालियो। अब बिस्तारै त्यो भर्सेको छैन त चामल, टक्क बोइलिङ मात्रै गरेको हो। अनि टक्क त्यसमा चाहिँ यो अघि नै फुराएर राखेको प्याज हाल्ने। अनि त्यसपछि त्यसमा अब अघि नै पकाएर राखेको मासु अनि यो धनियाँको कटिङ पिसहरू अनि फेरि अलिकति घिउ स्वाद अनुसारको, धेरै चिल्लो नि बनाउन हुँदैन। अब हुन त बिर्यानी चिल्लो नभइकन मिठो हुँदैन। अब फेरि मासु त्यहाँ एक लेयर फेरि मासु हाल्नुपर्ने हुन्छ। एक लेयर त्यहाँ फेरि मासु हाल्ने, टक्क त्यहाँ एक लेयर पुरा बनाउनु पर्ने हुन्छ। हल्का ग्रेभी सहित हालिन्छ। अनि त्यहाँमाथि फेरि बोइलिङ गरेर राखेको चामल टक्क मिलाएर लेयर मिलाउने। यसो गर्दाखेरि सबैलाई चिकनहरू बराबर आउँछ र जो बिर्यानीमा चिकनको स्वादहरू पनि सबै ठाउँमा लाग्छ र खाँदा स्वादिष्ट हुन्छ।
मेरो बाबु हो फेरि।
भिडियो अन्तिमसम्म हेरिदिनु होला है। र तपाईहरुले लाइक गर्नु भएन भने लाइक पनि गर्नु र यो च्यानललाई सब्स्क्राइब गर्नु भएन भने सब्स्क्राइब पनि गर्नु होला। हेर्नुहोस्, हेर्दै कति खाउँ खाउँ लाग्नु। फेरि अलिकति घिउ हाल्नुपर्छ। यो हालिसकेपछि अब फेरि चिकनको पालो आउँछ। अघिको जस्तै पहिलाको जस्तै गरेर हाल्नुपर्ने हुन्छ। टक्क चिकन हालिदिने। यो चिकन हालिसकेपछि टक्क मिलाएर हाल्नुपर्छ है, टक्क मिलाएर हाल्नुपर्छ, नत्र अहिले पस्काएर मान्छेलाई दिँदाखेरि राम्रोसँग जाँदैन र सबैतिर टेस्ट पनि जाँदैन। फेरि अघिको जस्तै गरेर अघि बोइलिङ गरेको चामल टक्क हालेर मिलाउने, लेयर मिलाउने। अनि टक्क मिलाएपछि फेरि अघिकै प्रोसेसमा चाहिँ सबै कुराहरू प्याज पुराएको, धनियाँ काटेको, मासुहरू सबै कुराहरू हाल्नुपर्ने हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु र कस्तो लाग्छ भनिदिनु होला। अब भिडियोमा राम्रोसँग देखाउन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु। र हजुरहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। अघिको प्रोसेसमै घिउ पनि हालियो, टक्क ठिक्क मात्रामा हाल्ने हो, धेरै चिल्लो बनायो भने पनि खान सकिँदैन। अब टक्क चाहिँ फुड कलर अब माथिबाट हल्का, धेरै हाल्न हुँदैन, थोरै बढीमा 2 स्पुन जति चट्ट चट्ट ठाउँ घुमाएर हालिदिनुपर्छ र टक्क अब ढाकेर राखिदिने केही समय नपाकुन्जेल, त्यो चामल नपाकुन्जेल। अब रेडी भयो, यामी भयो है। तपाईँहरू देख्दै हुनुहुन्छ। अब हामीले बिरयानी पकाइसकियो, पाकिसकियो। आहा, हजुरहरूलाई कस्तो लाग्यो? खाम खाम लागेन? आहा, अब यो चाहिँ हाम्रो बाबुले पहिला टेस्ट गर्दैछ, कस्तो छ हाम्रो बाबुकै मुखबाट सुन्नु होला है, के भन्छ त हाम्रो बाबुले। यम्मी छैन त? हेर त। ल बाबु आऊ आऊ, ल खाऊ त, कस्तो छ? कस्तो छ बाबु, कस्तो छ भन त।
Wow.
ल बाबुको प्रतिक्रिया सुनिहाल्नु भयो। हजुर पनि यसरी नै बनाएर खानुहोला। यो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।